असोजबाट त विश्वविद्यालय 11वटा विश्वविद्यालयमध्ये 7वटा विश्वविद्यालय त रिक्त हुँदैछ। कता लाँदैछ अब यो के हुँदैछ खास? यो भागभन्डा नमिलेको हो कि?
एउटा विश्वविद्यालयको हेडलाई छान्ने जुन प्रक्रिया छ नि, त्यो प्रक्रिया पनि मिचेर विधिलाई पनि तपाईँको खत्तम पारेर मेरो मान्छे, मेरोभित्र पनि दलको मान्छे, दलभित्र पनि कुन गुटको मान्छे भर्ना गर्ने भन्ने लडाइँ हो यो। हाइकमान्ड भनेको अब तपाईँको चाहिँ आफ्नो दलको प्रमुख नेताहरूबाट कसको नाम सिफारिस गर्दा ठिक हुन्छ, उहाँहरूबाट निर्देशन प्राप्त भएपछि मात्रै उहाँहरू सिफारिस गर्ने पक्षमा नबसेको भए अहिलेसम्म त सम्पूर्ण विश्वविद्यालयको लागि कुनै न कुनै संस्थाको काम गरिसकेका हुन्थ्यो, सिफारिस गरिसकेका हुन्थ्यो। उपकुलपति त्यहाँबाट निवृत्त हुनै पर्दैन नि, त्योभन्दा अगाडि नै नियुक्त गर्न सकिन्छ।
सर्च समिति भनेर जुन गठन गर्यो त्यसको मापदण्ड एउटा होला, कसरी पुरा गरियो, गठन कसरी हुन्छ भन्ने कुरा।
एउटा होला,
अर्को चाहिँ प्रधानमन्त्रीले सिधै नियुक्त गर्ने कि भन्ने कुरा अर्को एउटा विवाद पनि छ।
अर्को
भनेपछि अहिले चाहिँ यो समस्या चाहिँ सर्च समितिबाट भएको हो कि
सर्च कमिटी बनाउँदाखेरि नै अर्को मान्छे नपरोस्, हाम्रै मान्छे परोस् भन्ने हिसाबले सर्च कमिटी बनाइएको छ।
विश्वविद्यालयहरू स्वायत्त हुनुपर्छ भन्ने कुराहरू पनि छ। नेपालमा स्वायत्त नहुनुको कारण चाहिँ अब यो अनुदानका कुराहरू सम्पूर्ण कुरा राज्यसँगै आश्रित हुनुपर्ने कारणहरू नै हुन् कि?
प्राज्ञिक क्षमता हुन्छ नि, त्यो प्राज्ञिक भएको क्षमताले चाकडी गर्दैन। प्राज्ञिक क्षमता भएको विद्वानले तपाईँको रकम बुझाउँदैन। प्राज्ञिक क्षमता भएका विद्वानले झन्डाकै मात्रै पछि लागेर अगाडि बढ्दैन।